हिमाली जिल्ला मुगु लगायत जुम्ला, कालीकोट, हुम्ला, डोल्पामा पर्वको रूपमा मनाइने पुसे भैलो पर्व लोप हुने अवस्थामा पुगेपछि यसको संरक्षणमा विभिन्न प्रयासहरू हुन थालेका छन्। अहिले मुगुमकामारोङ्ख ९ का चिमाथ, पापु, छाईल बस्तीमा स्थानीय मिलेर पुसे भैलो पर्व संरक्षणमा जुटेका छन्। यो भैलो प्रत्येक वर्ष तीन फरक फरक तिथि मितिमा खेलिन्छ। पहिलो देउसी भैली कार्तिक कृष्ण पक्ष अर्थात् गाई तिहारको दिनबाट खेलिन्छ। दोस्रो भैलो कर्णाली खसान क्षेत्रमा मङ्सिरे पूर्णिमाका दिन खेलिन्छ, जसलाई सानो भैली भन्ने चलन छ। अर्को भैलो कर्णाली खसान क्षेत्र र सुदूरपश्चिम खसानका केही क्षेत्रमा पुस महिनाको औँसीदेखि पूर्णिमासम्म खेलिन्छ, जसलाई पुसे भैलो अर्थात् ठुली भैलो भनिन्छ। 16 वर्ष मुनिकाले खेल्ने भैलीलाई सानी भैली र बुढापाकाहरूले खेलिने ठुली भैलीलाई छाँट भैली भन्ने गरिन्छ। महिलाहरूले फरिया लगाउने, आँचला हाल्ने, लट्ठी हातमा लिएर लामो लयमा गाउने गर्छन्। पुरुषहरूले छोटो तरिकाले भैलो गाउने चलन छ। मङ्सिर पूर्णिमा र पुसे औँसीसम्म खेलिएको भैलोबाट उठेको चामल, पैसा, खानेकुरा आदि जम्मा गरेर त्यसको 1-2 दिनपछि नजिकैको चौर वा सार्वजनिक जग्गामा गएर सामूहिक भोज आयोजना गरिन्छ, जसलाई पाठेभात भनिन्छ। पुसे भैलोको बेला विवाह गरेर गएकी छोरीलाई माइतमा बोलाएर आफन्तहरू भेटघाट गर्ने, विभिन्न प्रकारका खाना खाने र सबै गाउँघरमा मानिसहरू एक ठाउँमा जम्मा भएर रमाइलो गर्ने परम्परा छ।
हाम्रो ठाउँमा के भयो भन्दाखेरि अनि भैलो भन्ने पुस पूर्णिमामा, शुक्ल पूर्णिमा, मङ्सिर शुक्ल पूर्णिमा भैलो भन्ने, अनि पहिले पहिले त महिलाले छुट्टै भन्ने, पुरुषले छुट्टै भन्ने हुन्थ्यो। अहिले महिलाले त्यति भन्नु छोडेन। हामीले पनि यहाँ करिब करिब 22-24 वर्ष अगाडि लोप भइसकेको थियो। अहिले 3 वर्ष भयो हामीले जगाएको। अनि यसले आफ्नो दुःख चिन्ता हराउने अनि आफन्त जुन छोरी ज्वाइँहरू आफन्तको भेटघाट गर्ने एक दिन सँगै सकभर त आज यहाँ भएन। अनि घरमा भन्दा यहीँ ल्याएर परिकारहरू वनमै पाखा जग्गामा ल्याएर खाने अनि बेलुकापट्टि हरिणो नाच बाक्टे नाच गरेर रमाइलो परम्परा गर्ने एउटा प्रकृति हो।
यो भैलो अघि बुढापाकाहरूको भनाइअनुसार यो चिन मानसरोवर आएको भैलो भने पुगाड्ने, अनि भैलोमा छोरी बहिनी इष्टमित्र लिएर गाउँभरि छोरी बहिनीहरू भैलो माग्ने, भैलो मागिसकेपछि त्यो सब रुपियाँ अन्न जम्मा गरेर अनि उहिलेको परम्परा के थियो भने बेहुलो बेहुली गर्ने बाजा गाजा बोलाएर पाटे भैलो खान जाने, अनि गाउँका मुखिया ठालु भलादमीलाई त्यो छोरी बहिनी बोलाएर अनि त्यसमा टाटेको छाब्री हुन्थ्यो, त्यो छाब्रीमा अब छोरी बहिनीले यसै खानु हुँदैन भने छोरी ज्वाइँ बोलाउने, छाब्रीमा पैसा हाल्ने, त्यस्तो चलन, दक्षिणा हाल्ने छाब्री।
दक्षिणा। ए।
पहिला यो राज्यको लडाइँ भएको हो। कौरवले न पाण्डवका भाइ ती सौत्यालीका छोरा कौरव रहेछन्, तिनीहरूले राज्य बाँड्नु खोज्या, पाण्डवले राज्य बाँड्नु खोजेनन्। लडाइँ भयो। लडाइँ हुँदा पछि हारे, हारेर एक रौको दुई रौकोमा जित्या, जितेर कौरव भोट गयो, नेपालमा पाण्डव रह्यो। त्यहीले मनाएको दिन यो औँसी, पुस औँसी, पुस औँसी मनाएको दिन हो, पुसे भैलो हो।
पुसे भैलो।
मुगु जिल्ला लगायत कर्णाली प्रदेशका जिल्लाहरूमा यो पुसे औँसी भैलो लगायत अन्य विभिन्न स्थानीय संस्कृतिहरू आफ्नै फरक चालचलन अनुसार चल्दै आएका छन्। तर पछिल्ला केही वर्ष यता हराउँदै जान थालेपछि परापूर्वकालदेखि मान्दै आएको चाडपर्वहरू बचाइराख्नको लागि स्थानीय जनप्रतिनिधिहरू पनि तातिएका छन्।
हामीहरूले एकवटा 9 नम्बरबाट चाहिँ आफ्नो इतिहास छ हामीहरूको, हामी छुट्टै आफ्नो पहिचान छ। यो पहिचानलाई हामी मासी जान्छ कि कहिले चाहिँ यो चाहिँ हराउने हो कि भन्ने चिन्तामा छौँ हामीहरू, होइन। त्यसले गर्दाखेरि यो चाहिँ गर्नुपर्छ भनेर म 9 नम्बरमा लागि परेको छु।
बलिराजले जुम्लाको सिन्जामा चलाएको भैलो चलन भन्ने कथन पनि पुसे भैलो खेल्दा स्मरण गरिन्छ। नेपालमा जुम्लाका कल्याल वंशी 14औं शताब्दीको अन्त्यतिर सन् 1398 आसपासका बलिराजा रावल शाही र अर्का बलि अर्थात् बलिहाङ पाल्पा बल्ढिङगढी क्षेत्रका मगर राजा थिए भन्ने विश्वास गरिँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।